नमस्ते साथीहरु, अनि आज फेरि पनि एउटा नयाँ भिडियो बनाउन गइरहेको छु साथीहरु। सो यो भिडियोलाई पनि अनि पुरा तपाईले हेरिदिनु होला। अनि आजको टपिक चाहिँ तपाईले अनि थम्बनेल अथवा अनि टाइटल हेरेर पनि बुझ्नुभयो होला। अनि आजको भिडियो चाहिँ म यो एसई अनि दिनेहरुको लागि जो रिजल्टको लागि अनि रिजल्ट कसरी हेर्ने भन्ने बारेमा बनाउन गइरहेको छु साथीहरु। सो तपाईहरु जति पनि अनि एसई दिनेहरुले अनि यो भिडियो अनि तपाईहरुले दिइसक्नुभयो अथवा अनि तपाईहरुले दिनुहुन्न, तपाईहरुले अनि आफ्नो तपाईहरुको दिने कोही आफन्त भाइ अनि तपाईहरुको कोही छन् भने साथीहरु छन् भने तपाईहरुले यो भिडियो अनि उनीहरूलाई सेयर गरिदिनु होला साथीहरु, किनभने उनीहरूको अनि रिजल्ट हेर्नको लागि अनि उनीहरूलाई अनि हेल्प हुन्छ साथीहरु। सो हुन्छ साथीहरु, अनि आजको भिडियोमा अघि बढ्नुभन्दा अगाडि यदि मेरो च्यानलमा कोही नयाँ आउनुभएको छ भने साथीहरु यो च्यानललाई अनि सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ म विभिन्न प्रकारको भिडियोहरू अपलोड गर्ने गर्छु। अनलाइन अर्निङ सम्बन्धी तपाईले यो च्यानलमा विशेष भिडियोहरू देख्न सक्नुहुन्छ र अरू टेक्निकल सम्बन्धी कुराहरू सम्बन्धी पनि तपाईहरुलाई म यहाँ मेरो च्यानलमा विशेष जानकारी दिने नै गर्छु साथीहरु। सो तपाईहरुलाई अनि अनलाइन अर्निङ सम्बन्धी प्लस अनि अरू कुराहरूको अनि विभिन्न टेक्निकल रिभ्यूहरू तपाईहरु अनि यदि चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने तपाईहरुले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरु। र यो भिडियोलाई पुरा हेरिदिनु होला र अनि सेयर गरिदिनु होला। म टोटल तपाईलाई तरिका दुई तरिका, अनलाइन तरिका र म्यासेज तरिका, दुईटा तरिका तपाईलाई म सिकाउने छु। त्यसको लागि चाहिँ तपाईहरुले अनि यो भिडियोलाई पुरा हेर्नुपर्ने हुन्छ साथीहरु। अनि यसको लिङ्क म अनि त्यो वेबसाइटको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। सो त्यहाँबाट तपाईले अनि चेक गर्नु होला। पहिलो नम्बरमा साथीहरु एसई अनि 2076 को एसई हेर्ने तरिका, रिजल्ट हेर्ने तरिका नम्बर 1 मा एसएमएस को माध्यमबाट अनि गर्न सकिन्छ, जसलाई अनि तपाईले टाइप गर्नुपर्ने हुन्छ एसई तपाईको म्यासेज बक्समा गएर एसईई सिम्बल एसई लेखेर SE space symbol number with alphabet send SMS to अनि 35001 मा तपाईले अनि सेन्ड गर्नुपर्ने हुन्छ म्यासेज। जस्तो तपाईलाई म अनि टाइप गरेर पनि देखाउने छु। जस्तो तपाईले अनि न्यू ट्याबमा म्यासेज खोल्नुपर्ने हुन्छ, तपाईले माथि लेख्नुपर्ने हुन्छ नम्बरमा 35001 अनि तपाईले म्यासेजमा लेख्नुपर्ने हुन्छ यस अनि ई अनि सरी साथीहरु ई स्पेस तपाईको सिम्बल नम्बर, यहाँ अब सिम्बल नम्बर के छ तपाईले राख्नुपर्ने हुन्छ। मानव इक्जाम्पललाई तपाईको सिम्बल नम्बर अब 7-8 वटा कतिवटा हुन्छ साथीहरु, तपाईलाई थाहा छ नै होला सिदिनेहरूलाई। त्यस पछाडि लास्टमा हुन्छ अनि तपाईको त्यो अल्फाबेट एबिसिडी अनि जे पनि छ तपाईले अल्फाबेटको अनि तपाईको जे छ तपाईले यसमा टक्कै यसरी टाइप गरिदिनु होला र सेन्ड गरिदिनु होला। अनि तपाईले यसमा चाहिँ तपाईको जिपिए अनि तपाईले फुल रिजल्ट अनि हेर्न सक्नुहुन्न यस अनि तपाईले टोटलमा तपाईको कति मार्क्स आयो त्यो तपाईलाई यहाँ अनि म्यासेजको थ्रु सो गर्नेछ। यो चाहिँ तपाईले कहिले म्यासेज गर्नु भने अनि जुन दिन तपाईको रिजल्ट आउट हुन्छ त्यसको आउट भएको दिनदेखि उता तपाईले गर्नु होला। त्योभन्दा अगाडि गर्नुभयो भने तपाईले यहाँबाट केही पनि अनि रिजल्ट पाउन सक्नुहुन्न साथीहरु। सो दोस्रो तरिका भनेको चाहिँ अनलाइनको माध्यमबाट तपाईले अनि अनलाइनबाटै तपाईको अनि इन्टरनेटको माध्यम तपाईलाई सुविधा छ भने अनि तपाई डाटा युज गर्नुहुन्छ भने पनि अनि तपाईले सजिलैसँग सक्नुहुनेछ। त्यसको लागि चाहिँ ओपन एनी ब्राउजर अनि your mobile phone or PC, तपाईले आफ्नो फोनमा अनि कुनै पनि ब्राउजरलाई तपाईले युज गर्न सक्नुहुनेछ तपाईको फोन अथवा कम्प्युटरमा। अनि तपाईले टाइप गर्नुपर्ने हुन्छ www.see.net ntc.net.np अथवा www.nbnep.gov.np यति सर्च गर्नुभयो भने तपाईले रिजल्ट हेर्नको लागि तपाईले यहाँ चाहिँ फुल मार्कसिट हेर्न सक्नुहुनेछ साथीहरु। यदि तपाईले अनि यसरी हेर्न पनि सक्नुहुन्छ, तपाईले अनि कुनै पनि अनि पसलमा गएर तपाईले अनि बजारमा गएर अनि यसको बारेमा तपाईले अनि खोज्न सोध्नुभयो भने साथीहरु तपाईलाई अनि त्यसको लागि पैसा लिनेछ। तपाईले अनि यदि आफ्नै घरमा बसी बसी गर्न सक्नुहुन्छ भने किन अरूलाई पैसा दिनुहुन्छ साथीहरु। सो तपाईले अनि त्यसलाई टाइप गर्नुपर्ने हुन्छ अनि www.ntc अनि यसरी माथि लेखेर जो माथि आएको छ म यसलाई नि गरिदिन्छु साथीहरु। मेरो आइसकेको छ साथीहरु, यसरी अनि आउनेछ। अनि सिम्पली तपाईलाई यस्तो पेज आउनेछ। अनि त्यसपछि तपाईले अनि यो लिङ्कमा क्लिक गर्नुहोला। अनि यहाँ चाहिँ यसो भनेको छ साथीहरु, SE result 2075 secondary education examination coming soon भन्ने साथीहरु। सो अहिले चाहिँ 2076 को लागि ओपनिङ भएको छैन साथीहरु। सो अनि अहिले रिजल्ट आउट भएको छैन। रिजल्ट आउट हुने बित्तिकै तपाईलाई यहाँ अनि फर्म खुल्नेछ। अनि त्यहाँ चाहिँ तपाईले अनि अल्फाबेट तपाईको जो सिम्पल नम्बर हाल्नुपर्ने हुन्छ र साथमा अल्फाबेट, अनि तपाईले अनि त्यति गर्नुभयो भने तपाईको जिपिए पाउनुहुनेछ साथीहरु। र फुल मार्कसिट तपाईको अनि प्रत्येक विषयको अनि कति अनि तपाईको अनि ग्रेड आयो भनेर हेर्नको लागि तपाईले अनि तपाईको डेट अफ बर्थ, तपाईको अनि जुन अनि रियल डेट अफ बर्थ छ तपाईको अनि त्यो डेट अफ बर्थ चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ। त्यहाँ टाइप गरेर अनि तपाईँले अनि सर्च गर्नुभयो भने तपाईँले अनि तपाईँको फुल रिजल्टलाई हेर्न सक्नुहुन्छ साथीहरु। हुन्छ साथीहरु, अनि यो भिडियोलाई कस्तो लाग्यो तपाईँले मन पऱ्यो भने लाइक एन्ड कमेन्ट गर्नु होला, अझै बुझ्नु भएन भने कमेन्ट गर्नु होला र यो विशेष गरी यो भिडियो चाहिँ सेयर गरिदिनु होला, जसले गर्दाखेरि अनि एसई दिनेहरू साथीहरूको लागि अनि यो होस् मेरो यही चाहना साथीहरु। हुन्छ, यो भिडियोलाई हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त बाई, जय नेपाल।